यो हो डुवर्स संवाद, तपाईको आवाज।
विगत 8 मार्चको दिन मिरिकमा बडी बिल्डिङ प्रतियोगिता सम्पन्न भएको थियो। यस प्रतियोगितामा आफ्नो प्रतिस्पर्धीहरूलाई पछि छोड्दै मिस्टर हिमालयको खिताब आफ्नो झोलीमा हाल्न सफल बने डुवर्सको छोरो सुरज दर्जी। आउनुहोस्, आज हामी सुरज दर्जीसँग छोटो कुराकानी गरौँ।
डुवर्स संवाद हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा तमाम दर्शकवृन्दहरूलाई आज डुवर्सको गौरव, हिजोआज डुवर्समा पनि यस्ता उम्दा कलाकारहरू जन्मन थालेका छन्, जसको फलस्वरूप नै डुवर्सलाई अहिले घडी डुवर्सलाई उच्च कोटीमा पुर्याउने क्षमताहरू, चाहे त्यो ताइक्वान्डोमा होस्, चाहे जुनै पनि क्षेत्रमा होस्, चाहे खेलको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, सम्पूर्ण विधामा नै अहिले घडी डुवर्स अघि बढ्दै आइरहेको छ। यसै सन्दर्भमा आज हामी आएका छौँ निदाम, जुन मालबजार ब्लकको एउटा रिमोट एरिया नै भनौँ है, जहाँ तर यो रिमोट एरिया भए पनि यहाँ हामीले आज यस्ता कलाका धनीहरू, विभिन्न प्रकारका विभिन्न विधाका कलाका धनीहरू भेटेका छौँ, जसमा भर्खरै मात्र मिरिकमा भएको हिमालयन च्याम्पियनमा विनर प्राप्त गरी डुवर्सलाई नै गौरव बनाउने सुरज दर्जी परियारको घरमा हामी आएका छौँ। आउनुहोस्, सोझै हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई कहाँबाट यो प्रेरणा पाउनुभयो र के केमा उहाँले उपलब्धि हासिल गर्नुभयो, हामी उहाँसँगै सोझै कुरा गर्नेछौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोस्, म रूपेश पौडेलको साथमा डुवर्स संवाद। डुवर्स संवादबाट धेरै धेरै धन्यवाद दिन्छौँ है, जुन प्रकारले तपाईँले डुवर्सको नामलाई गौरव बनाउनु भएको छ।
हजुर, अब त भन्नु सब साह्रै खुसी हुनुहुन्छ हो। र अब गुड फिल, राम्रो। अब यो आयोजक त अब नेपालीहरूले गर्नुभएको, यो हाम्रो सम्पूर्ण दाजुभाइहरूले गर्नुभएको र यो खास गरी त अब हाम्रो एउटा दाजु हुनुहुन्थ्यो आशिष तामाङ भन्ने, उसले नै मलाई इन्भाइट गर्नुभएको थियो र फिलहाल अहिले उनीहरूले पनि बोलाउनु हुँदाखेरि चाहिँ मलाई पनि गुड फिल्स, अब मलाई पनि साह्रै खुसी लागेको छ अब यो मेडल्सहरू विन गर्दाखेरि। योभन्दा अगाडि त अब 3 times Mister Tamil Nadu, 2 times Mister Tamil Nadu overall champion, 2 champion and अन्त तपाईँको साउथ इन्डिया च्याम्पियन। हजुर, यति नै हो। अरू फिलहाल अब चाहिँ इन्टरनेसनल अब इन्डिया मिस्टर इन्डियाको लागि चाहिँ रिप्रेजेन्ट गर्दैछु।
तपाईँले प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो? मैले बडी बिल्डर नै गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँले कहाँबाट र कसरी राख्नुभयो?
हजुर, यो प्रेरणा भन्दा त अब पहिलादेखि नै सोख थियो एउटा चाहिँ, अब अरूहरूलाई पनि हेर्दाखेरि एउटा, जब म एक्चुअली म त होटेल लाइनमा काम गर्नु गएको थिएँ बाहिर, होटेल लाइनमा काम गर्दाखेरि चाहिँ अब एक्चुअली साह्रै मान्छेहरू चाहिँ अब होटेल लाइनमा आउनुहुन्थ्यो, राम्रो राम्रो फिजिकहरू हुने, अब उनीहरूलाई हेर्दाखेरि चाहिँ अब आफू पनि एउटा भित्रबाट उयो के भन्छ हेर्दाखेरि राम्रो रहेछ, म नि गर्छु भन्ने एउटा आशा। अहिले त फिलहाल अहिले आमा अन्त दिदी हुनुहुन्छ, अन्त अरू बडा बडीहरू सबै फुपूहरू हुनुहुन्छ।
समय तपाईँलाई के कस्तो लागेको थियो?
त्यो समय त अब के भन्नु, अब मलाई अलिकति त डर महसुस पनि हुँदै थियो, अलिकति अब हुन्छ कि हुँदैन भन्ने चाहिँ अब पछाडि अब सबैले सपोर्टिङ गर्नुभयो, जति साथीभाइ अब जहाँ मिरिककोहरूदेखि लिएर फ्यामिली सबैले सपोर्ट गर्नु, त्यहाँदेखि चाहिँ अलिकति आशा भयो कि जित्छु भन्ने एउटा आशा भयो माथि।
तपाईँ जुन लाइनमा हुनुहुन्छ, तपाईँको यो जुन लाइन छ त्यसमा के तपाईँलाई फ्यामिलीबाट पनि सपोर्ट छ?
हजुर, फ्यामिलीबाट त सपोर्ट भन्दा नि अब सपोर्टै पुरै सपोर्ट नै छ, तर अब म चाहिँ आफ्नो पर्सनल अब आफूले उयो गर्दाखेरि चाहिँ अब आफूले उयो गर्छु। अब सबै चिज चाहिँ अब फ्यामिलीबाट त सबैले गर्नु नै भन्नुहुन्छ। फिलहाल चाहिँ अब बच्चाहरू नानीहरू चाहिँ अब म चाहिँ भन्न चाहन्छु, अहिलेको जो सानो सानो बच्चाहरू हुनुहुन्छ तिनीहरू पनि अब खेलकुदमा अहिले चाहिँ फिलहाल अघि बढिराख्नु भएको छ सबैहरू, र तिनीहरूको लागि चाहिँ अब भन्यो भने घरबाट एक्चुअली सबै बहुत कोहीको आमा बाबाहरूले राम्रो सपोर्ट गर्नु हुँदैन र घरको फिलहाल चाहिँ अब सपोर्ट भन्दा नि अब बाबुआमाहरूले फाइनेन्स गर्नु सक्नु हुँदैन। मेन बात चाहिँ अब गाउँको मान्छेहरू पनि अब ए, त्यसले के गर्छ भन्ने हुन्छ, त्यसरी अब गाउँको मान्छेले नि अलिकति सोची बुझी चाहिँ अब अगाडि बढ्नेको लागि चाहिँ जति पनि नानीहरू हुनुहुन्छ तिनीहरूलाई पछाडिबाट अलिकति ब्याक सपोर्ट गरिदिनु होला, त्यही चाहिँ म चाहन्छु। फेरि त अब ब्याक त जानु भएन, अब सबै अब अगाडि नै बढ्ने कोसिस गर्नेछ। अब मिस्टर इन्डिया, अब मिस्टर वर्ल्ड, अब यो ओलम्पियाहरू आउनु हुँदैछ, यो सबै म रिप्रेजेन्ट गर्छु अब अगाडिको लागि।
ओलम्पिक, मिस्टर इन्डियासम्म जानु पर्यो भनेदेखि त धेरै कठिनको बाटो छ नि त, त्यसमा चाहिँ तपाईँले कसरी चाहिँ त्यहाँ पुग्ने हौसला राख्नु भएको छ?
हजुर, अब हौसला भन्दा नि अब जहाँसम्म हुन्छ अब आफूले मैले त कोसिस त जारी राखिरहेको छु। र अब अहिले त फिलहाल त अब सपोर्टिङ भनेको अब त्यति त छैन, अब आफूले गर्नुपर्छ, जे पनि गर्नुपर्ने आफै गर्नु पर्यो। र फिलहाल त अहिले म नि अब यताउति हल्का फुल्का अब सानो जबहरू गर्नु पर्यो। त्यसको लागि त अब यहाँ त अब फिलहाल बङ्गालमा त यस्तो कोही आशा पनि छैन त्यति। बङ्गाल त अहिले बङ्गालमा सपोर्ट गर्नेको कोही त्यति अगाडि बढ्दैन, यहाँ खेलकुदको त्यति भ्यालु पनि छैन हो। अब सपोर्ट गर्ने मान्छेहरू पनि बाहिर निस्किनु हुँदैन। अब फाइनेन्स भन्दा पनि अब आफूले त अब आफै गर्नु पर्यो त्यतिसम्म त।
यदि कोही तपाईँलाई अब यो सहयोग गर्न चाहन्छु, तपाईँलाई माथिसम्म पुर्याउन चाहन्छु भनेर कोही आउनुभयो भने उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अगर यस अब सपोर्ट गर्नुहुन्छ भने त अब म उनीहरूलाई साह्रै धन्यवाद भन्छु। अब त्यसको लागि चाहिँ अब गरिदिनु भयो भने त्यसको लागि चाहिँ अब फिलहाल त अहिले हुनुहुन्न, अब कोही छैन त्यस्तो त सपोर्टिङहरू।
तपाईँको मिरिकमा चाहिँ कति तारिक भएको थियो?
मिरिक मार्च 8
मार्च 8। अनि तपाईँ तामिलनाडु चाहिँ कुन, मिस्टर तामिलनाडु चाहिँ कुन कुन सालमा हुनुभयो? 3
2018, 2018, 2019।
चाहिँ कति छ?
8, हजुर, 4 to 5 years।
8 पास है, 4 to 5 years।
हजुर,
यानि कि तपाईँ होटलको काम भ्याएर पनि यो बडी बिल्डिङ।
अब त्यो चाहिँ 24 घन्टामा 1 घन्टा चाहिँ यसो फ्री टाइम निकालेर कहिले पनि या वार्मअप स्टाइलले वक या जिम या कुनै पनि 1 घन्टा फ्री टाइम निकालेर चाहिँ जिम चाहिँ या कुनै पनि चिज या जिम्नास्टिक 1 घन्टा 24 घन्टामा 1 घन्टा त कसैले पनि टाइम पाउँछ होला नि, त्यसको लागि चाहिँ 1 घन्टा निकालेर चाहिँ कसरत गरिदिनुहोस् होला हेल्थको लागि। या मिस्टर इन्डिया भने मेरो त अब यही हो, मेरो पेसन भनेको अब यही हो। अब म चाहिँ मिस्टर इन्डियादेखि फेरि अगाडि अब वर्ल्ड, अन्त तपाईँको ओलम्पिया, यो सबै अझै रिप्रेजेन्ट गर्छु म। होइन, त्यो चाहिँ म गर्छु। त्यसको लागि चाहिँ अब नानीहरूको लागि अनि अब जिमहरू सबै अब फिलहाल अब म अघि बढिरहेको छु। अब अहिले त आफूले पनि आफूलाई पनि सपोर्ट चाहियो र अब त्यसको लागि त म गर्छु। गाउँ बगानको लागि चाहिँ म गर्छु, जो नानीहरूलाई पनि अगाडि बढ्नुको लागि कोसिस चाहिँ अब सपोर्ट पनि गर्छु। अगाडि म जस्तै अझै साथीहरू जो पनि होस्, भाइ नानीहरू जो पनि हुनुहुन्छ, उनीहरूलाई पनि म उनीहरूलाई कुनै चिजको प्रब्लम छ भने म अघि बढिरहेको छु, उनीहरूलाई पनि प्रब्लम छ भने म उनीहरूलाई सपोर्ट गर्दै अगाडि बढाउँछु, कोसिस गर्छु।
हामी चाहन्छौँ है हाम्रो डुवर्सबाट यसरी तपाईँ अब अहिले मिस्टर हिमालय हुनुभयो र हामी डुवर्सका तमाम डुवर्सवासी नै चाहन्छौँ कि डुवर्सबाट कहीँ एकपल्ट त मिस्टर इन्डिया पनि भएर जाओस् है, तपाईँको जुन सपना छ त्यो साकार होस्। त्यसको निम्ति हामी सम्पूर्ण मिडिया मार्फतबाट सम्पूर्ण डुवर्सवासीलाई नै आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको सफलताको लागि सबैले मिली प्रार्थना गरौँ है, कामना गरौँ, इच्छा र चाहना छ त्यो पुरा भएर जाओस्। आज मिस्टर तामिलनाडु मात्रै नभएर मिस्टर हिमालयन पनि जितिसक्नु भएको छ, यसमा तपाईँलाई कस्तो प्रकारको महसुस भइरहेको छ?
मलाई त पुरा खुसी लागिरहेको छ। मेरो छोरा अझै बढेर जाओस् भन्ने मलाई छ हो।
हजुर,
गाउँको यो डुवर्सको मान्छेहरूले पनि सबैले सपोर्ट गरोस्। हामी पनि कोही बनिएपछि हामी पनि यहाँको गाउँको केटाकेटीलाई सपोर्ट गर्ने हो, ठुलो बनाउने। मेरो छोरालाई देखेर अरूले पनि गर्ने कोसिस गरोस् भन्ने चाहिँ मेरो चाहना छ। सानैदेखिको लाग्थ्यो, जन्मेकैदेखिको लाग्थ्यो कि मेरो छोराले केही न केही गर्छ भनेर चाहिँ मैले सोचेको थिएँ, किनकि जन्मेको पनि यो 12 महिनामा
अब त्यो कुरा
हो। अन्त यो सब चाहिँ मैले सोचेकै थिएँ मेरो छोरा हुन्छ भनेर, किनकि सानैदेखिको खेलकुदमा पनि यो थियो हो, क्रिकेट बल यो सबमै थियो। लास्टमा यो तपाईँको चेन्नई गएपछि चाहिँ यो जिममा चाहिँ भयो।
जिममा नगएको भएदेखि नि बोलसोलमा चाहिँ हुन्थे।
हम लोग को का है कि बगान में ऐसा कोई लड़का भी नहीं था कि ये लग जैसे हम लोग का बगान का पहली बार बाहर जाके बॉडी बिल्डरों के प्राइज लेकर आया, फर्स्ट प्राइज। क्या कि परिवार का भी रोशन किया, बागान का नाम भी रोशन किया है। कि बागान का लड़का सब इसको देख के कुछ समझे और उसका जैसे बनने की कोशिश करे।
चिया कमानको पनि नाम रोशन गरेको छ है।
हजुर हजुर हजुर,
यसमा तपाईँ एउटा परिवारको आफ्नो बडाको हैसियतमा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
यसको बहुत खुसीको महसुस हो। आज यो भतिजोले पनि बहुत मेहनत गरेर उसले आज यो हासिल जितेको हो। यसले मिरिक हिमालयनमा गएर उसले बहुत मेहनत गरेर पनि उसले पायो र आज खुसी लाग्यो।
हजुर
खेलोस्, अझै अझै उन्नति गरोस्।
हजुर, विशेष छोराको उपलब्धिप्रति तपाईँहरूको परिवारमा चाहिँ कस्तो प्रकारको माहौल भइरहेको छ नि अहिले?
एकदम अहिले खुसीको माहौल भएको छ।
अहिले तपाईँलाई तपाईँको नामले चिनिन्छ कि तपाईँको छोराको बडा भनेर चिनिन्छ विशेष गरेर है?
बडा भनेर चिनिन्छ अहिले। हजुर,
तपाईँ चाहिँ के चाहनुहुन्छ उहाँको जुन होला?
यसको लागि हामीहरू धेरै सहयोग गर्नु सक्छौँ, गर्दैछौँ पनि। छोरालाई अझै उन्नति गरोस्, अगाडि बढोस्। यसमा मिस्टर इन्डियाको लागि पनि अगाडि बढोस्, वर्ल्डको लागि पनि अगाडि बढोस्। यसको लागि हामीहरू धेरै खुसी पनि हुन्छौँ। छोराले मेहनत गरिरहेछ, उसले पनि पछाडिको लागि हेर्दैछन्।
र जस्तो कि यहाँबाट तपाईँहरूको चिया कमानबाट कुनै बगान पक्षबाट तपाईँहरूको घरमा उहाँको उपलब्धि विषयमा जानकारीहरू लिन आएको छ?
हजुर, आएका छन्, वासाबारी टी स्टेटबाट आउनु भएको छन्, यता आज धेरै बाहिरबाट पनि आउनु हुनु छन्।
तपाईँको नाम?
मेरो नाम हो कान्छा परियार।
धन्यवाद। सम्पूर्ण डुवर्सकै गौरव बनिसकेको छ, यस विषयमा तपाईँलाई कस्तो प्रकारको महसुस भइरहेको छ?
मलाई त धेरै खुसी लागेको छ। अब म त वासाबारीको हो, मेरो वासाबारीमा पनि अहिले सबै सुनेर सबैजना खुसी भएको छ। यस्तो भाइ राम्रो लाइनमा गएको छ, यस्तो गर्छ, हामीलाई धेरै खुसी लागेको छ भनेर भन्नुभएको छ। र उहाँहरू पनि अब आउनेवाला थिए, हामीले चाहिँ अब भोलि आइतबारको दिन यस्तो आउँछौँ हामी सबैजना भनेको थियो। यो अब आज अचानक आउनाले गर्दा उहाँहरू आउनु पाउनु भएन। धेरै खुसी लाग्यो। मेरो भदैले अब सानोदेखि बहुत दुःख गरेर, यति दुःख गरेको छ कि मेरो भदैले यसमा अब जानुको लागि दुःख गरेर भगवान्ले पनि आशीर्वाद दिनुभयो। हामीले सबैले आशीर्वादले र मेरो भदै अझै यहाँबाट बढेर जाउन्, जति हाम्रो गोर्खेहरू जति छन् उहाँहरूले पनि चिनुन्, यो डुवर्सभरिको जति हाम्रो नेपालीहरू छन् उहाँहरूले सबैले चिनुन् भन्ने चाहिँ मलाई आशा छ। सबैले अब राम्रै गरून्, चिनुन् भनेर चाहिँ आशा छ।
सर्वप्रथम त म डुवर्स सेनालाई धन्यवाद दिन चाहन्छु र हामी सम्पूर्ण परिवार नै एकदमै हामी खुसी छौँ है। भाइले जुन अब एउटा जुन जित्नुभयो, जितेर अब एउटा जुन हाम्रो सम्पूर्ण यो डुवर्सको अब एउटा उसले गौरव उयो हासिल गर्नुभएको छ होइन, त्यसमा चाहिँ हामी एकदमै खुसी र यति साह्रो खुसी छौँ हामी। अझै भाइले चाहिँ यस्तै प्रगति गर्दै जाओस् भन्ने चाहिँ कामना छ भाइप्रति। अब जस्तो भाइलाई अब के कुराको आवश्यक पर्छ, अब हामी सम्पूर्ण परिवारहरू भयो, हाम्रो आफन्त जति पनि हुनुहुन्छ, अब हामी सबै मिलेर चाहिँ भाइलाई सपोर्ट गर्छौँ। हामी भाइलाई अघि बढाउनको लागि चाहिँ जस्तो जे कुरो अब भाइलाई जे कुरोको आवश्यक छ अब त्यसमा चाहिँ हामी सम्पूर्ण परिवारले नै उसको साथमा साथ हुनेछौँ।
तपाईँको नाम?
मेरो नाम मनिषा कुमार।
हजुर, हामी सबै खुसी छ होइन। दाजुले अझै अगाडि बढोस् होइन, हामी यही चाहन्छ। सबै दिदीबहिनी, आमा बाबा, दाजुभाइबाट सबैलाई दादालाई हामी धेरै धेरै उयो गर्नु चाहन्छौँ र दादा अझै यसरी अगाडि बढोस् होइन। र गाउँघरको जति पनि नानीहरू हुनुहुन्छ सबैजना आफ्नो जे जे एउटा उनीहरूलाई इन्ट्रेस्ट छ, उनीहरूलाई सिङ्गरमा, डान्सिङमा, फुटबलमा, क्रिकेटमा जेमा पनि इच्छा छ, उहाँहरूको बाबा आमाले सबै नानीहरूलाई सपोर्ट गर्नुहोला र उहाँहरू नानीहरू पनि हाम्रो दाजु जस्तो आज अगाडि बढ्दै जाउन्। र म धेरै खुसी छु, मेरो दादाले जित्यो र मलाई इच्छा थियो होइन, मेरो दादाले जित्यो भने म यसरी नै सबैलाई फ्यामिलीलाई एकजुट गरेर यसरी हामी सबै बोलाउने। अनि हाम्रो रूपेश पौडेल दादा जो रेड ब्याङ्कको हुनुहुन्छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
म चमर्सीबाट आएको, म कलकत्ता बस्छु।
तपाईँ समर्चीबाट।
अनि यो सुनेर चाहिँ मलाई कुदै कुदै आएँ यहाँ हो। आज यस्तो यस्तो आउँदैछ, मेरो पनि आफ्नो है मनमा माने यस्तो लड्डु फुटिरहेछ कि यस्तो माने म कलकत्ता बस्छु, बाहिर हेर्छु यत्रो ठुलो ठुलो मान्छे यस्तो गर्छ उस्तो गर्छ। आज मलाई थाहा भयो कि मेरो पनि सानोबाट माने बगानमा बस्ने मान्छे पनि है यत्रो ठुलो माने विनर जितेर आएर मलाई एकदम साह्रै गर्व लागिरहेछ।
भाइको उपलब्धिले तपाईँले कलकत्ताको त्यत्रो ठुलो महानगरीमा काम छोडेर भाइलाई बधाई दिनु यहाँ आउनु भएको छ।
मेरो मलाई बोलाइरहेको, तर मलाई त्यो छोडा, तर मलाई यो मेरो माने फ्यामिलीमा चाहिँ एकजना मान्छे यस्तो भएको छ कि मलाई यो गर्व छ कि मेरो पनि फ्यामिलीमा यस्तो भएको छ भने चाहिँ उहाँ गएर मलाई भन्नुको लागि चाहिँ माने उयो भइरहेछ क्या त मनबाट, बुझ्नुभयो?
हजुर।
अनि
अनि विशेष तपाईँलाई कस्तो प्रकारको चाहिँ महसुस भएको छ त भाइको जुन प्रकारले यो उपलब्धि गरेको छ है यस विषयमा?
हजुर, कस्तो प्रकारको भने चाहिँ मैले त्यो बताउनु सकेको छैन भित्रबाट क्या त। भन्छ कि यो सानो यो टी गार्डनको मान्छे के गर्छ, धेरै जग्गामा यस्तो यस्तो हुन्छ क्या त, ठुल्ठुलो मान्छेलाई इन्भाइट गर्छ, सानो सानो गर्दा यस्तो पनि हुन्छ। तर यो यस्तो गर्व देख्दाखेरि चाहिँ उनीहरूलाई म भन्नु सक्छु कि हामीहरू पनि यस्तो सानो जग्गाबाट ठुलो हुन सकिन्छ। चाहिँ म अगाडि बढेर चाहिँ के गर्नुपर्ने हो म पनि गर्नु चेष्टा गर्छु।
मैं सूरज भाई को बहुत बहुत धन्यवाद कर रहा हूँ, कॉन्ग्रेचुलेसन। जितना भी तारीफ करूँ कम है। आज हम लोग का निदाम बागान इतना छोटा जगह से आज इतना अच्छा पोजीशन में है, हमको बहुत गर्व फील हुआ कि और भी हम लोग का चाहते कि बच्चा लोग भी ऐसे ड्रिंक में ना जाओ, खराब चीज़ में जाओ, खेल उल में अच्छा इंटरेस्ट लो। सूरज भाई जैसे आज अच्छा बॉडी बिल्डर हो, मार्शल आर्ट में इंटरेस्ट लो, पढ़ाई वढ़ाई में इंटरेस्ट लो। और यही चीज के सोच के हम ये कर रहे हैं कि सूरज भाई को बहुत बहुत कॉन्ग्रेचुलेसन, सो मेनी टाइम।